आजको क्लासमा हामीले बीबीएस थर्ड इयर बिजनेस लको दोस्रो च्याप्टर ल अफ कन्ट्र्याक्ट्स, करार कानुनको बारेमा डिस्कस गर्नेछौँ। पहिला चाहिँ बुझौँ करार कानुनको परिचय, इन्ट्रोडक्सन। मानिलिनुस् मसँग पैसा छ र तपाईसँग फुड छ, खाना छ। तिमीलाई पैसा चाहिन्छ, मलाई खाना चाहिन्छ। यसरी मैले भने पैसा लिनुस् र खाना दिनुस् र तपाईँले यस भन्नुभयो। यसरी चाहिँ हाम्रो अफर एक्सेप्ट भयो र हामी बीच यही डिल सधैँको लागि भयो र एउटा एग्रिमेन्ट भयो कानुनी पेपरमा, त्यसैलाई भनिन्छ कन्ट्र्याक्ट। यसरी चाहिँ भविष्यमा मैले पैसा दिएँ तर तपाईँले फुड दिनु भएन भने र अन्य आनाकानी गर्नुभयो भने एग्रिमेन्टको शर्त अनुसार कानुनी कारवाही हुन्छ। यसरी कुनै प्रकारको व्यवसायमा दुई वा दुईभन्दा बढी पार्टी बीच भएको प्रोमिसलाई, शर्तलाई कानुनी तौरले बाँधिन्छ र त्यस एग्रिमेन्टमा भएको व्यक्तिमा कुनै प्रकारको आनाकानी गरिएमा, शर्त तोडेमा, प्रोमिस तोडेमा कन्ट्र्याक्टमा रहेको शर्त अनुसार कारवाही गरिन्छ। यो चाहिँ भविष्यमा आउने धोखाधडी, डेन्जर एक्ट कम गर्न र विश्वासलोपन बढाउनको लागि गरिन्छ। अब चाहिँ बुझौँ meaning and feature of contract law, करार कानुनको अर्थ तथा विशेषताहरू। करार कानुन भनेको दुई पक्षहरू बीचको सम्झौता हो, अर्थात् पक्षहरू बीचको सम्झौतालाई जसको परिपालना गर्नु पक्षहरूको जिम्मेदारी हुन्छ। अब चाहिँ हेरौँ करार कानुनका विशेषता। नम्बर 1, यो करार वा सम्झौतासँग सम्बन्धित कानुन हो। यो पक्षहरू बीचको सम्झौता उल्लेख गरिएको हुन्छ र सबैलाई त्यसको पालना गर्नुपर्ने हुन्छ। दोस्रो हो, यसले पक्षहरू बीच हुने सम्झौतालाई अधिकारिता प्रदान गर्दछ, अर्थात् पक्षहरूलाई कानुनी तौरले बाँध्छ। तेस्रो चाहिँ हो, यसले पक्षहरूबीच निजहरूका कर्तव्य, हक अधिकार तथा दायित्वहरूको कार्यान्वयनको व्यवस्था गरेको हुन्छ। जुन जुन पक्षहरूबीच एग्रिमेन्ट भएको हुन्छ तिनीहरूको हक अधिकार, काम कर्तव्य सबैलाई बाँडफाँड गर्दछ। नम्बर 4, यो देवानी कानुनको एक भाग हो। यो चाहिँ सिभिल लमा पर्दछ। करार कानुन चाहिँ सिभिल लभित्र पर्दछ। 5 नम्बर, यसले पीडित पक्षलाई उपचारको व्यवस्था गर्दछ, अर्थात् पीडित पक्षलाई उसको हक अधिकार दिलाउने कार्य गर्दछ। नम्बर 6, यसले करारको परिपालनको स्तरलाई निर्धारण गर्दछ। कुन पक्षलाई कुन कार्य गर्ने हो, त्यसको चाहिँ कसरी पालना गर्ने हो, त्यसलाई निर्धारण गर्दछ। नम्बर 7, यो व्यक्तिका सामाजिक आवश्यकतालाई पुरा गर्ने कानुनी माध्यम हो। एक अर्काको चरित्र र क्यारेक्टर कसैलाई पनि थाहा हुँदैन। यसरी चाहिँ यो कानुनी तौरले त्यसको आवश्यकता परिपूर्ति गर्ने एउटा माध्यम हो। नम्बर 8, यो सम्झौताद्वारा उत्पन्न दायित्व सम्बन्धी कानुन हो। जुन जुन पक्षमा सम्झौता भएको छ र के सम्झौता भएको छ त्यही अनुसार दायित्व पनि निर्धारण हुन्छ। त्यही दायित्वलाई निर्धारण गर्ने पनि एउटा यो कानुन हो। अब चाहिँ आउँछ meaning, nature and function of contract, करारको अर्थ, प्रकृति तथा कार्य। करार भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचको काम गर्ने कि नगर्ने सम्झौता र दायित्व बीचको करारलाई चाहिँ कन्ट्र्याक्ट भनिन्छ, करार भनिन्छ। अब हेर्नुहोस् आउँछ नेचर अफ कन्ट्र्याक्ट, करारको प्रकृति। पहिलो हो सम्झौता, एग्रिमेन्ट। यो दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्ष बीच आपसी सहमतिद्वारा कुनै काम गर्ने वा नगर्ने सम्बन्धमा गरिएको हुन्छ। यसरी यो सम्झौता हो। दोस्रो हो दायित्वको सिर्जना। सम्झौताले पक्षहरूबीच निश्चित दायित्व सिर्जना गरेको हुन्छ। तेस्रो हो कानुनद्वारा लागू हुने। जुन अनुसार सम्झौता भएको छ, सम्झौता उल्लेखित दायित्वहरू कानुनद्वारा लागू हुन्छ। जबसम्म एउटा सम्झौता कानुनद्वारा लागू हुँदैन तबसम्म उक्त सम्झौता करार बन्न सक्दैन। अब चाहिँ आउँछ अर्को टपिक फङ्सन अफ कन्ट्र्याक्ट, करारका कार्यहरू। पहिलो कार्य हो पक्षहरूका बीच सम्पन्न भएको सम्झौतामा उल्लेखित दायित्वहरूको कार्यान्वयन गर्ने विधि, मेथडको व्यवस्था गर्दछ र सो बमोजिम कार्य गर्न पक्षलाई बाध्य बनाउँछ। जुन अनुसार कन्ट्र्याक्टमा रहेको हुन्छ शर्त, त्यसलाई विधिवत रूपले सबै पक्षलाई कार्य गर्ने, सो बमोजिम कार्य गर्ने बाध्य बनाउँछ। दोस्रो हो भविष्यमा आउन सक्ने क्षति, नोक्सानी र असुविधालाई खतम पार्नको लागि पहिलेदेखि त्यही शर्त अनुसार व्यवस्था मिलाइएको हुन्छ। माथिका दुई कार्य बाहेक पनि अन्य कार्य पनि रहेका छन् तल। जस्तै मानिलिनुहोस् तपाईँले रेन्टमा रुम लिनुभयो, त्यसमा एग्रिमेन्ट गराइन्छ कि यति रुपियाँको दरले प्रति महिना भाडा तिर्ने गरिन्छ र केही डिपोजिट जम्मा गर्नुहुन्छ। यो हो वस्तुको, सेवा र जमिनको लागि कति रकम तिर्नुपर्छ पहिलेदेखि करारमा उल्लेख गरिएको हुन्छ। दोस्रो कार्य हो करारले सम्बन्धित पक्षका कर्तव्य र दायित्वहरूको तथा उनीहरूको चाहे बमोजिम परिपालनाको स्तरलाई निर्धारण गर्दछ। तेस्रो हो करारले पक्षहरूबीचको कारोबारमा।
उत्पन्न हुन सक्ने सम्भावित आर्थिक जोखिम वा नोक्सानीलाई पक्षहरूका बीचमा अग्रिम रूपमा बाँडफाँड गर्न सक्षम गर्दछ। चौथो कार्य हो, करारले करारीय दायित्वहरू पूरा गरेको कारणबाट पर्न गएको क्षतिको लागि पीडित पक्षलाई उपचारको प्रबन्ध गर्दछ। 5 नम्बरको फङ्सन हो, करारले यसमा सहभागी पक्षहरूका आपसी द्वन्द्वात्मक स्वार्थहरूका बीच समन्वय गरी उनीहरूलाई निश्चित साझा उद्देश्यमा पुर्याउने एउटा औजारको कार्य गर्दछ। 6 नम्बर हो, करारले सम्बन्धित पक्षहरूका बीचमा एक वैधानिक वा कानुनी सम्बन्ध स्थापित गर्दछ। दुवै पक्षहरू बीचको कानुनी सम्बन्ध स्थापित गर्दछ। 7 नम्बर हो, करारले कारोबारमा सरलता वा निश्चितता कायम गर्दछ, जसले सम्भावित द्वन्द्वलाई हटाउन मद्दत गर्दछ। 8 नम्बर हो, करारले व्यक्तिको हैसियत वा स्थानको निर्धारण गर्दछ। 9 नम्बर हो, करारले यसका पक्षहरूलाई आफूले चाहे अनुसारको विवाद समाधानको प्रक्रिया अपनाउन सक्षम बनाउँछ। पछि यदि विवाद भयो भने त्यसबाट कसरी निराकरण गर्ने, त्यसको पनि समस्याको समाधान गराउँछ करारले। अब चाहिँ आउँछ अर्को topic, initial elements of a valid contract, वैध करारका आवश्यक तत्त्वहरू। कतिपय यस्तो अवस्था सिर्जना हुन्छ जहाँ चाहिँ सम्झौता विवादित हुन्छ, नमान्य किसिमको हुन्छ। यसरी चाहिँ कुन अवस्थामा र कसरी कुन तत्त्व भएमा मात्र कन्ट्र्याक्ट बन्न सक्छ, के के कुराको रिक्वायर्ड हुन्छ एउटा कन्ट्र्याक्ट हुनको लागि। अब यहाँ चाहिँ निम्न अनुसार तत्त्वहरू दिएका छन् करार हुनको लागि। पहिलो तत्त्व हो दुई पक्ष, टु पार्टिज। कुनै पनि प्रकारको करार हुनको लागि दुई पार्टिज हुन आवश्यक हुन्छ, किनभने एक्लै चाहिँ कन्ट्र्याक्ट बन्दैन, आफूमा सम्झौता गरेर केही फाइदा हुँदैन। यसरी सम्झौता हुनको लागि, कन्ट्र्याक्ट हुनको लागि चाहिँ दुई पार्टिजको आवश्यकता हुन्छ। 2 नम्बरको तत्त्व हो प्रस्ताव र स्वीकृति। जब कन्ट्र्याक्ट भइरहेको हुन्छ दुई पार्टिज बीच, त्यसमा एउटा पार्टिजले उसले कसरी काम गर्छ, उसको चाहिँ अरू के चाहना छ, यसरी उसले प्रस्ताव राख्दछ। यसरी अर्को पार्टीले त्यो प्रस्ताव स्वीकृत छ कि छैन, स्वीकृत गर्न लायक छ कि छैन, त्यही अनुसार उसले स्वीकृति दिन्छ वा दिन लायक छैन भने दिँदैन। यसरी दुई पार्टिज बीच प्रस्ताव र स्वीकृति भए बापत मात्र कन्ट्र्याक्ट हुन सक्दछ। तेस्रो तत्त्व चाहिँ हो कानुनी सम्बन्ध सृजना गर्ने मनसाय। हावामा कुरा गरेर त्यस्तै आफूमा बातचित गरेर त विश्वास गर्न सक्दैन, किनभने भविष्यमा धोका दिन पनि सक्छ। यसरी नैतिक र मोरल र सोसल सम्बन्ध नभई करार चाहिँ एउटा लिगल प्रोसिजर हो, जसमा सबैलाई विश्वास गर्नुपर्दछ र त्यसै अनुसार चल्न बाध्य बनाउँछ। चौथो तत्त्व चाहिँ हो सहमति, मिटिङ एन्ड माइन्ड कन्सेन्ट। के हुनुपर्छ? दुई पार्टी, दुई पक्षहरूबीच जहिले पनि सहमति हुनुपर्दछ। सहमतिले धेरै समस्याको निराकरण गर्दछ। यसरी सहमति इम्पोर्टेन्ट रोल प्ले गर्दछ कन्ट्र्याक्ट निर्माण गर्न। 5 नम्बरको तत्त्व हो प्रतिफल। व्यक्ति कुनै पनि कार्य गर्दछ भने त्यसले प्रतिफलको आशा राख्दछ। यदि दुई पक्षहरूबीच कुन काम गर्ने, कुन काम नगर्ने, केही काम गर्ने, केही काम नगर्ने भन्ने सम्झौता भएको छ, बाचा भएको छ, तर अर्को पक्षले चाहिँ अथवा एक पक्षले चाहिँ त्यसमध्ये प्रतिफल पाइरहेको छैन भने उसलाई कानुनी रूपले काम गर्न बाध्य बनाउन सक्दैन कुनै पनि प्रकारको कन्ट्र्याक्टले। 6 नम्बरको तत्त्व हो करारीय क्षमता। करारीय क्षमता भनेको पक्षहरू, जुन पक्षहरूले करार गरिरहेका छन् तिनीहरूलाई कानुनको बारेमा थाहा हुनुपर्छ र त्यसलाई सम्झने क्षमता हुनुपर्दछ। त्यस अवस्थामा मात्र करार हुन सक्दछ। कुनै पनि पक्षले आफ्नो जिम्मेदारी लिन सक्छ आफ्नो कामप्रति, उसले अर्कोको जिम्मेदारी लिन सक्दैन। 7 नम्बरको तत्त्व हो स्वतन्त्र सहमति, फ्री कन्सेन्ट। अब यस्तो हुन्छ, दुई पक्षहरू जसमा कन्ट्र्याक्ट भइरहेको छ उनीहरू स्व इच्छापूर्वक आफ्नो इच्छालाई कन्ट्र्याक्टमा लेखेका हुन्छन्, आफ्नो इच्छाअनुसार शर्तहरू लेखेका हुन्छन्, त्यही शर्तलाई मात्र मान्य गरी स्वतन्त्र सहमतिमा उल्लेख गरिन्छ। यसरी स्वतन्त्र सहमति भए बापत कन्ट्र्याक्ट अरू नै प्रभावकारी हुन जान्छ। 8 नम्बरको तत्त्व हो वैधानिक उद्देश्य, लिगेलिटी अफ अब्जेक्ट। कन्ट्र्याक्ट यस्तो हुनुपर्छ जसमा कानुनी हुनुपर्दछ, जसमा कानुनको प्रयोग गरिएको हुन्छ। बाहिरी र मनमानी कुनै प्रकारको त्यसमा आफ्नो शर्त उल्लेख हुनु भएको हुँदैन। कतिपय अवस्थामा गैर कानुनी पनि कन्ट्र्याक्ट भइरहेका हुन्छन्। त्यस्तो अवस्थामा त्यो कन्ट्र्याक्टलाई मान्य गरिँदैन, मात्र कानुनी रूपमा जुन हुन्छ त्यसैलाई मात्र मान्य हुने गरिन्छ। कानुनी रूपमा बनेको कन्ट्र्याक्ट प्रभावकारी पनि हुन्छ। 9 नम्बरको तत्त्व हो कानुनी रूपमा अवैध घोषणा नभएको। कन्ट्र्याक्टमा अवैध घोषणा हुनु भएन। जस्तै दफा 517 अनुसार तल उल्लेख करारहरू बदर घोषणा गरिएको छन्, जसमा कन्ट्र्याक्ट चाहिँ रिजेक्ट गरिएको छ। कुन कुन ते हो? व्यापार व्यवसायमा प्रतिबन्ध लगाउने सम्झौता मान्य हुँदैन, सार्वजनिक सुविधाको प्रयोगमा प्रतिबन्ध लगाउने सम्झौता, विवाहमा प्रतिबन्ध लगाउने सम्झौता, कानुनी अधिकार प्राप्तिका प्रतिबन्ध लगाउने सम्झौता, गैर कानुनी सम्झौता, गैर कानुनी उद्देश्य वा सार्वजनिक हित वा सरोकार विरुद्धका सम्झौता, लागू नहुने सम्झौता, असम्भव सम्झौता, अस्पष्ट र अनिश्चित सम्झौता, असक्षम व्यक्तिसँग सम्झौता, गैर कानुनी उद्देश्य र प्रतिफल सहितका सम्झौताहरूलाई मान्य गरिँदैन। 10 नम्बरको तत्त्व हो करार परिपालनको सम्भाव्यता। करारको विषयवस्तु कार्यान्वयन गर्न कानुनी वा व्यवहारिक रूपमा असम्भव छ वा गर्न सक्दैन भने त्यस्तो सम्झौता करारको रूपमा कानुनले लागू गर्न सक्दैन। अब चाहिँ दृश्य हालौँ करार र सम्झौता बीच फरक, difference between a contract and agreement। अब हेर्नुहोस्, आधार पहिला, बेसिस, कुन बेसिसमा यसको डिफरेन्स हुन्छ। पहिलो आधार हो कानुनद्वारा लागू हुने। त्यो करारमा के हुन्छ? करार कानुनद्वारा लागू हुन्छ, यो फिक्स छ, करार कानुनद्वारा नै लागू हुन्छ। तर सम्झौता चाहिँ कानुनद्वारा लागू नहुन पनि सक्दछ। दोस्रो हो कानुनी दायित्व। कानुनी दायित्वको आधारमा करारले पक्षहरूका बीच कानुनी दायित्व सिर्जना गर्दछ, तर सम्झौता चाहिँ केवल सामाजिक वा नैतिक दायित्व मात्र सिर्जना गर्दछ। अब उपचार के हो? उपचारमा के हुन्छ? करारले पीडित पक्षलाई उपचार अवस्था गर्दछ, तर सम्झौताले उपचार प्रदान गर्दैन। 4 नम्बरको बेसिस हो कानुनी उद्देश्य। कानुनी उद्देश्यमा करारमा केवल कानुनी उद्देश्य तथा प्रतिफल समावेश हुन्छ र सम्झौता चाहिँ उद्देश्य वा प्रतिफल गैर कानुनी वा अनैतिक पनि हुन सक्दछ। 5 नम्बरको बेसिस हो करारीय क्षमता। करार सक्षम वा योग्य व्यक्तिहरूबीच सम्पन्न हुन्छ, तर सम्झौता चाहिँ पक्षहरूबीच कानुनी रूपमा अयोग्य वा योग्य हुन सक्दछ। 6 नम्बरको हो स्वतन्त्र सहमति। करार पक्षको सहमति पूर्ण रूपमा स्वतन्त्र हुन्छ, उनीहरू आफै स्वतन्त्र भएर सहमति गर्छन्, तर सम्झौतामा चाहिँ पक्षहरूको सहमति स्वतन्त्र नहुन पनि सक्दछ। 7 नम्बरको हो करारको परिपालन। यसमा पक्षहरू करारको परिपालन गर्न बाध्य हुन्छन्, किनभने कानुनी हुन्छ, दुवैजनालाई बाध्य हुनुपर्दछ, तर सम्झौता चाहिँ पक्षहरू दायित्व परिपालन गर्न बाध्य हुनु हुँदैन, हुनु पर्दैन। 8 नम्बरको बेसिस हो क्षतिपूर्ति। करार चाहिँ उल्लङ्घन हुँदा पीडित पक्षलाई क्षतिपूर्ति माग गर्ने अधिकार रहन्छ, तर यसमा उल्लङ्घन पीडित पक्षले क्षतिपूर्ति माग गर्न सक्दैन एग्रिमेन्टमा। अनि 9 नम्बरको हो प्रकार। करार चाहिँ विभिन्न प्रकारको हुन्छ, तर सम्झौता चाहिँ को प्रकार हुँदैन। 10 नम्बर हो अधिकार र कर्तव्यको माग। यसमा एक पक्षले अर्को पक्ष विरुद्ध केही अधिकार वा कर्तव्यको माग गर्न सक्छ, तर एग्रिमेन्टमा यसमा त्यस्तो माग गर्ने अधिकार कुनै पनि पक्षलाई हुँदैन। 11 नम्बर लागू हुने कानुन। करारलाई करार सम्बन्धी कानुनले व्यवस्थित गर्दछ, तर सम्झौतालाई व्यवस्थित गर्ने कानुन हुँदैन। सम्बन्धको बेसिस हो 12 नम्बरमा सम्बन्धको बेसिस सबै प्रकार करार सम्झौता हुन्। सबै करार के हुन्?
यदि तपाईलाई यो भिडियो मन परेको छ भने सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र सपोर्ट गर्नुहोला। त्यसबाट मोटिभेसन प्राप्त हुन्छ अन्य धेरै भिडियो बनाउनको लागि। Thank you for watching.